नमस्कार मित्रहरू, यहाँहरू सबैलाई स्वागत गर्दछु।
हामीले धेरै किसिमका ज्ञानहरूबाट आनन्द लिन सक्छौँ। आनन्द बढाउने सबैभन्दा आधारभूत ज्ञान भनेको स्वास्थ्यको ज्ञान हो। त्यसैले म स्वास्थ्यको जानकारी लिएर आएको छु। यहाँहरू सामु म रोगको कारण बताउन गइरहेको छु। रोग भनेको हामी सबैलाई थाहा छ कि शारीरिक, मानसिक, बौद्धिक अथवा भनौँ आध्यात्मिक रूपमा कमजोर हुनु चाहिँ रोग हो। त्यसबाट दुःख हुन्छ, पीडा हुन्छ, तनाव हुन्छ, हामी सबैलाई थाहा छ। रोगको कारण के हो त? कारण नजानिकन त्यसको उपचारतिर लाग्दा हामीले धेरै खर्चहरू गरेका छौँ, दुःखहरू भोगेका छौँ, तर पनि रोग निको नभएको, सन्चो नभएको अवस्था हामीले धेरैको देखेका छौँ। त्यसैले हामी यहाँहरूलाई रोगको कारण बताउन गइरहेका छौँ। रोग लाग्नुको कारणहरू धेरै छन्। त्यसमध्येमा सबैभन्दा सुरुमा सतही बाहिरी रूपमा हेर्ने हो भने रोग लाग्नुको कारण चाहिँ कीटाणुहरू, भाइरसहरू, परजीवीहरू, ढुसीहरू, यस्ता बाहिर देखिने तत्त्वहरू चाहिँ रोग हुनुको कारण मानिन्छ। र बाहिर हड्डी खिनु या नसा कमजोर हुनु या मसल्स कमजोर हुनु अथवा छाला कमजोर हुनु, छालामा चोटपटक लाग्नु आउनु, घाउ खटिराहरू आउनु, ती रोगको रूपमा चाहिँ हामीले देख्ने गर्छौँ। यो रोगको सतही कारण हो। त्योभन्दा भित्री कारण के छ त? यो कारण चाहिँ यो कीटाणुहरूको आक्रमण, चोटपटक अथवा कुनै पनि अङ्गहरू चाहिँ ड्यामेज किन हुन्छ त, कमजोर किन हुन्छ त, किन बिग्रिन्छ त? त्यसको कारण भनेको चाहिँ कीटाणुहरूको आक्रमण हुनुको कारण शरीरमा फोहोर जम्मा हुनु, विकारहरू जम्मा हुनु र शरीरमा विभिन्न अङ्गहरू कमजोर हुनुको कारण चाहिँ भिटामिन मिनरल्सहरूको कमी हुनु हो। कि सतही कारण जुन माथिल्लो पहिलो कारणबाट उपचार खोज्यौँ भने हामी एन्टिबायोटिकहरू चलाउँछौँ, सतही उपचार बाहिरी रूपमा गर्ने गर्छौँ। तर रोगको एउटा हाँगा काट्यो भने त्यसमा पलाउँछ नै फेरि। त्यसै गरी हामीले फेदैदेखि काट्यौँ भने त्यो पलाउने सम्भावना कम हुन्छ र जरै उखाल्यौँ भने हामीले त्यसको पुरै नष्ट नै हुन्छ त्यो बिरुवा हो। त्यसै गरी चाहिँ रोगको हाँगा बिहाँगा काट्ने काम भनेको कीटाणुहरूलाई मार्नु, ब्याक्टेरिया भाइरसहरूबाट बच्नु र चोट लागेको ठाउँमा घाउमा उपचार औषधि गर्नु। तर रोग ब्याक्टेरिया भाइरस बढ्नुको कारण, त्यसले आक्रमण गर्न सक्ने गरी हाम्रो शरीर कमजोर हुनुको कारण र चोटपटक घाउ अथवा कुनै पनि अङ्गहरू खिनु, कमजोर हुनु, जस्तै हड्डी खिनु, मुटु कमजोर हुनु, फोक्सो कमजोर हुनु, पेट पाचन शक्ति कमजोर हुनु, छाला कमजोर हुनु, आँखा कमजोर हुनु, ब्रेन मस्तिष्क कमजोर हुनुको कारण चाहिँ जान्नु पर्यो, तब मात्रै हामी उपचार गर्न सक्छौँ। दोस्रो तहको कारण भनेको चाहिँ शरीरमा भिटामिन मिनरल्सहरूको कमी हुनु हो र शरीरमा फोहोर जम्मा हुनु हो। फोहोर जम्मा हुँदा कीटाणुहरू, ब्याक्टेरिया, भाइरसहरू पनि जम्मा हुने भयो र हाम्रो सिस्टमलाई पनि फोहोरले चाहिँ कमजोर गरिदिने भयो, निष्क्रिय बनाइदिने भयो, सक्रिय हुन नसक्ने भयो। शरीरमा भिटामिन मिनरल्सहरू जुन सबै अङ्गको लागि चाहिने भिटामिन मिनरल्सहरूको चाहिँ आवश्यकता हुन्छ, त्यो कमी हुनाले पनि अङ्गहरू कमजोर भएर रोगी बन्ने चाहिँ कारण हुन्छ। रोगसँग लड्ने क्षमताको कमजोर हुन्छ, कमी हुन्छ। त्यसैले गर्दाखेरि यो दोस्रो तहको कारण हो। अब तेस्रो तहको कारण भनेको चाहिँ के त भन्दाखेरि भिटामिन मिनरल्स कमी हुनुको कारण के त अथवा शरीरमा फोहोर जम्मा हुनुको कारण के त भन्दाखेरि शरीरमा फोहोर जम्मा हुनुको कारण रासायनिक केमिकलहरू हो। रासायनिक केमिकल अत्यधिक रूपमा हामीले खानामा प्रयोग गरिरहेका छौँ, खाना प्रशोधनको क्रममा प्रयोग गरिरहेका छौँ, खाना उत्पादनको क्रममा प्रयोग गरिरहेका छौँ। त्यस्ता केमिकलहरूको कारणले शरीर फोहोर हुने गर्दछ भने हावाबाट पनि फोहोरहरू हामीले लिइरहेका हुन्छौँ प्रदूषणको कारणले गर्दाखेरि। शरीरमा भिटामिन मिनरल्सहरूको कमी हुनु कारण के त भन्दाखेरि अहिले सम्पूर्ण उत्पादन बढाउनको लागि हाइब्रिड बनाइएको छ, बिउहरू सबै विकास गरिएको छ, क्रस गरिएको छ र त्यसरी अप्राकृतिक रूपमा चाहिँ बनाइएको छ। क्वान्टिटी बढी हुन्छ तर भिटामिन मिनरल्सहरू क्वालिटी, औषधीय गुणहरू सबै नाश हुन्छ, कम हुन्छ। त्यसैले गर्दा हामीसँग शरीरमा विकारहरूको बढी हुनु र भिटामिन मिनरल्सहरूको कमी हुनुको कारण चाहिँ यो हामीले बुझ्नुपर्छ। र यो कारणलाई हटाउन सक्यो भने माथिका दुईटा कारणहरू, यो कारणलाई हटाउन सक्यो भनेदेखि चाहिँ यहाँबाट रोग निर्मूल हुन सक्छ। त्यसै गरी हामीले खानेकुराहरूमा विषादीहरू कम हुनको लागि अनि केमिकलहरू शरीरमा फोहोर जम्मा हुने केमिकलहरू नखानको लागि चाहिँ के हुनुपर्छ त भन्दा हामीले सुख सुविधा भोग, अल्छी र मिठो मिठो खाने चाहिँ इच्छा गर्नु हुँदैन। जब हामीले अल्छी गर्छौँ, एक्सर्साइज गर्दैनौँ अथवा खानेकुराहरू तयार गर्न पनि हामी अल्छी गर्छौँ, तयारी खानेकुराहरू खान खोज्छौँ, थोरै खाए पनि लोकल खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरू चाहिँ शुद्ध खानेकुराहरू थोरै खाए पनि धेरै तागत आउँछ। तर हाम्रो लोभले गर्दाखेरि धेरै खाने बानी परेर, धेरै खाने इच्छा भएर हामीले हाइब्रिड खाइरहेका छौँ, विकासे खानेकुराहरू खाइरहेका छौँ, जसले गर्दाखेरि गुणस्तरहीन खानेकुरा खाइरहेका छौँ। त्यसकारणले हामी स्वादको लोभमा फस्दाखेरि।
केमिकल भएका फ्लेभरहरू राखिएका, विभिन्न वासनाहरू केमिकलहरू राखिएका खानेकुराहरू खाइरहेका छौँ। भनेपछि हामी लोभी हुनु, मनमा चाहिँ सुख भोग गर्ने इच्छा हुनु पनि त्यो चाहिँ भिटामिन मिनरल्सको कमी हुने र शरीरमा फोहोरहरू जम्मा हुने कारण रहेछ। अब यो कारण जुन मनमा लोभ किन आउँछ र हामीलाई रोगी बनाउनलाई चाहिँ जुन खाना, मिठो खाना, सुख भोग गर्न किन मन लाग्छ हो, यहाँनिर हामीले चाहिँ मुख्य रोगको बिउ कारण, जड कारण भेटाउनुपर्छ। यो भिटामिन मिनरल्सहरू प्राप्त हुने पौष्टिक खानेकुराहरू खानु पर्यो, रासायनिक केमिकलयुक्त खानेकुराहरू छोड्नु पर्यो, हाइब्रिड, बेमौसमी, जिब्रोलाई मिठो लाग्ने तर शरीरलाई हानि गर्ने चिजहरू खान छोड्नु पर्यो। त्यो छोड्नको लागि त्यति सजिलो छैन, किन बानी परिसक्यो, जिब्रोलाई त्यही मिठो लाग्छ, मनमा त्यही सुख जस्तो लाग्छ र त्यही चाहिँ हामीले खाने बानी परिसक्यो र त्यसैलाई ठिक जस्तो लाग्छ। तर भित्रभित्र धेरै अङ्गहरूलाई बिगारिरहेको छ, कमजोर बनाएको छ, क्यान्सर बनाएको छ, किडनी फेल गरेको छ, लिभरलाई बिगारेको छ। यस्ता खानेकुराहरू छोड्नको लागि चाहिँ हामीले यसलाई हटाउने चाहिँ उपायतिर लाग्नु पर्यो। के उपाय गर्नु पर्यो त भन्दा हामीले योग, ध्यान, प्राणायाम, भगवानमा भक्ति, प्रकृति प्रेम बढाउनु पर्यो, प्रकृतिको नजिक हुनु पर्यो र ती चिजहरू हाम्रा नराम्रा बानी भनेका अन्धकार जस्ता हुन्, ती अन्धकारलाई हटाउनको लागि उज्यालो बाल्नुपर्छ र ती उज्यालो भनेको हामीले चाहिँ ज्ञानको उज्यालो बाल्नुपर्छ, स्वस्थ खानपानहरूको ज्ञान लिनुपर्छ, योग ध्यान प्राणायामको ज्ञान लिनुपर्छ, भगवानप्रति प्रकृतिप्रति प्रेम भक्ति हामीले गर्न सक्नुपर्दछ। त्यसबाट हामीले चाहिँ पूर्ण रूपमा रोगबाट मुक्ति हुन सक्छौँ। छोटकरीमा म निचोडमा बुझाउन चाहन्छु कि रोग लाग्नुको हामीले बाहिरी देखिने कारण भनेको अङ्गमा कुनै कमजोरी आयो, खराबी आयो, टुटफुट भयो, त्यो र कीटाणुहरूले आक्रमण गर्यो, कीटाणु ब्याक्टेरिया भाइरसहरूको कारणले, फङ्गसको कारणले रोग लाग्यो भनिन्छ। त्यो हुनुको कारण भनेको एउटा भिटामिन मिनरल्सहरूको कमी हो। अङ्गहरू कमजोर हुनु भनेको त्यो रोगसँग लड्न सक्ने क्षमता नहुनु भनेको भिटामिन मिनरल्सको कमी हुनु हो भने अर्कोतिर चाहिँ केमिकलयुक्त खानेकुराहरूको कारणले, केमिकलहरू जम्मा हुनुको कारणले रोग बन्यो। अब ती बढ्नुको कारण के त रह्यो त भन्दाखेरि हामीले भिटामिन मिनरल्सयुक्त खानेकुराहरू खाएनौँ, प्रशस्त एक्सर्साइजहरू व्यायामहरू गरेनौँ, हामीले अल्छी भयौँ, खाने चाहिँ इच्छा गर्दाखेरि त्यो इच्छाले गर्दाखेरि चाहिँ हामीले त्यस्तो खाना खानु परेको हो, केमिकलयुक्त र भिटामिन मिनरल्स नभएको खानेकुरा खानु परेको हो। त्यसैले त्यो बानी हटाउन के गर्नु पर्यो त भन्दाखेरि हामीले जिब्रोलाई, मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता ल्याउनको लागि प्राणायाम गर्नु पर्यो, ध्यान गर्नु पर्यो, जप गर्नु पर्यो, साधना गर्नु पर्यो, प्रकृति प्रेम, भगवानप्रतिको प्रेम भक्ति जगाउनु पर्यो र त्यसरी चाहिँ हामीले रोगबाट मुक्त हुन सक्छौँ। र वास्तवमा भन्ने हो भने आध्यात्मिक हिसाबले, आध्यात्मिक भाषामा भन्ने हो भने हाम्रो शरीरमा सकारात्मक ऊर्जा नभएसम्म हाम्रो विभिन्न किसिमका ग्रहहरूको दोष अथवा हामीलाई विभिन्न दोष पापको भोगको कारणले गर्दाखेरि कुनै विशेष नराम्रो बानीहरू, खराब बानीहरू हुने भन्ने कुरा पनि हाम्रो शरीरमा विभिन्न रोगहरू उत्पन्न हुने र हामीलाई खराब बानीहरू लाग्ने र हाम्रा विभिन्न अङ्गहरू चाहिँ पूर्व जन्ममा जोडिएका खानपान, पूर्व जन्ममा गरिएका कर्म, पूर्व जन्ममा गरिएका पाप दोष भोगहरूको कारणले पनि यो जन्ममा रोगहरू आउने, कुनै विशेष अङ्ग कमजोर हुने आध्यात्मिक गुरुहरूले भन्ने गर्नुहुन्छ। यस विषयमा हामी फेरि छुट्टै भिडियो लिएर आउनेछौँ। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने आजको जुन रोगको विभिन्न चरणका कारणहरूलाई निर्मूल गर्नेको लागि चाहिने आधारभूत कुराहरूलाई मैले यहाँहरू सामु जानकारी गराउने प्रयास गरेँ। यस क्रममा यहाँहरूले नबुझ्नु भएका कुराहरूलाई कमेन्टमा राखिदिनुहोला। पक्कै पनि एक तर्फी रूपमा तपाईँले सुनेको र मैले भनेको कुराहरूमा सबै कुराहरू एकैपटक बुझ्न कठिन हुन सक्छ। पटक पटक सुनेर, बुझेर, हेरेर र छलफल गरेर अनि कमेन्ट गरेर यहाँहरूले यसलाई बुझ्ने कोसिस गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथै यस च्यानललाई यदि यहाँहरू मन पराउनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै किसिमका भिडियोहरू, यस्तै किसिमका ज्ञान गुणको कुराहरू लिन चाहनुहुने मित्रहरूलाई पनि बाँड्न चाहनुहुन्छ भने यहाँलाई सेयर गर्नुहोला, लाइक गरेर हामीलाई हौसला बढाइदिनु होला भन्दै यहाँहरू सामुबाट अहिलेको लागि बिदा हुन चाहन्छु। अर्को भेटमा यहाँहरूलाई अर्को नयाँ विषय लिएर, जीवन उपयोगी विषय लिएर अवश्य आउने नै छु। यहाँहरूले त्यतिन्जेलसम्मको लागि साथ दिनुहोला भन्दै म अहिलेको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।